न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवी हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ, कि म नगरकोट जन्मिया होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न जान्छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारेँ, 74 जितेँ, भक्तपुरमा काया पलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरेँ बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थु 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 गरेर थुक्दिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो होला भनेर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ र अलिक पहिले औषधि खाँदैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेन्जीहरू बालेनका 168 कि 268 जना उम्मेदवार उठाएर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी पनि के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गर्न जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेएनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो, धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भने स्ट्याटस कसले ड्राफ्ट गरेको बालेनजी, हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन, तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत सङ्घर्ष र योगदान गरेर जेलमा बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो, त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमै भन्छ चुनाव जितेपछि त तपाईँहरूलाई पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउन्थ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस, पोगटा, के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला, इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसको जवाब। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष चाहिँ प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरेछ एमालेलाई। यो 77 जना मान्छे मरेको दोष लुसिफर वालेनले लिनुपर्छ, रवी लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवी लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवी लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धारीमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नागरिक उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नाइके रवी लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ।